दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
के छ अहिले लकडाउनले कस्तो प्रभाव पारिरहेछ?
अब लकडाउनले अहिले देशै ठप्प छ।
हजुर
सोही अनुसार म पनि बिर्तामोड पुरै बन्द भएको कारणले गर्दा हिजोदेखि आफ्नो जन्मस्थलो गोल्धापमा आएको छु र अहिले गाउँमै बसिरहेछु।
हजुर हजुर। सामाजिक गतिविधिमा निकै अगाडि आइरहेको छ, चर्चासँगै सामाजिक सञ्जालमा देखिनु भइरहेछ। यही सिलसिलामा सामाजिक कुरा त एउटा होला, तपाईँ गोल्धापको छोरा भएकोले गोल्धापको विकास निर्माण र वर्तमान एउटा विवादास्पद एउटा यहाँ स्ट्याचु निर्माण हुन गइरहेको सन्दर्भमा तपाईँ राजनीतिक कर्मी, तपाईँ सामाजिक अभियन्ता, तपाईँ सहकारी कर्मी लगायत गोल्धापको अभिन्न माया गर्ने छोरो भएको हुँदा यहाँ निर्माण हुन लागिरहेको स्ट्याचुमा आज बजारमा विवाद सुनिरहेका छौँ कि माछाको लोगो राख्ने कि गाउँ गोल्धाप गाविस भएको लोगो राख्ने भन्ने विषयका चर्चा परिचर्चा सुनिरहँदा तपाईँको धारणा यसमा के छ होला?
अब मलाई लाग्छ म वास्तवमा यही गोल्धापमा जन्मिएको, मेरो सालनाल यहीँ गोल्धापमै राखेको छ र मैले दुईटा मातापिता पनि यही गोल्धापबाट बिदा गरिसकेको छु र सामाजिक अभियानमा म यसो लाग्ने अभ्यास गर्दैछु, सिक्दैछु, त्यो आफ्नो पाटो भयो। सहकारी क्षेत्र पनि मेरो एउटा प्राणभन्दा प्यारो क्षेत्र हो, त्यहाँ पनि म निरन्तर रूपमा अहिलेसम्म काम गरिरहेको छु र झापा जिल्लाभरि कर्णाली सहकारीका जम्मा 33,000 सदस्यहरू प्राप्त गर्दाखेरि म आफूलाई निकै गौरवान्वित ठानेको छु। अब राजनीतिक क्षेत्रको कुरा गर्नुहुन्छ भने म अहिले नेपाली काङ्ग्रेसको झापा जिल्ला सल्लाहकार समितिको सदस्य छु र सहकारी विभागको झापाको संयोजक पनि छु। र यही पेरिफेरीमा म गोल्धापको छोरो भएको कारणले गर्दा म गोल्धापमा आइपुग्दाखेरि मैले देखेँ यहाँ यो गोल्धाप बजार भन्ने हामी गोल्धापवासीको मुटु आफ्नो कर्मथलो पनि हो। यो थलोमा आइराख्दाखेरि एउटा त स्ट्याचु बनाउँदै गरेको मैले देखेँ। यो विषयमा आम गोल्धापवासीहरूको धारणासँग मैले यसो साक्षात हुने मौका पाएको थिएँ। सुन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि यसबाट सन्तुष्टि भएको मैले पाइनँ र नेकपाकै साथीभाइहरू पनि मैले यसो सम्पर्क गरिराख्दाखेरि यो ऐतिहासिकता पृष्ठभूमिभित्र जानुपर्छ भन्ने उहाँहरूको पनि भावना मैले पाएँ। जनजाति जनमुक्ति सबै पार्टीका साथीभाइसँग मैले समन्वयात्मक भूमिका निर्वाह गरेर सोद्धाखेरि यो स्ट्याचु बनाउँदै गर्दाखेरि चाहिँ गोल्धाप जस्तो एउटा ऐतिहासिक ठाउँ जहाँ राजगढ गाउँ पञ्चायतको एउटा सानो ओडालाई टुक्राएर ल्याएर निर्माण गरिएको एउटा गाउँ पञ्चायत आज गाउँपालिकाबाट पनि गोल्धापको ऐतिहासिकता नै नामाटिन्न हुने गरी हल्दिबारी गाउँपालिका बनिरहेको अवस्थामा गोल्धापको ऐतिहासिकता के हो त भनेर गम्भीर क्वेसन खोजिरहेको अहिलेको परिवेशमा यो गोल्धापको मुटुमा निर्माण हुँदै गरेको एउटा स्ट्याचुमा माछा बनाउने अरे भनेर वडा अध्यक्षज्यूको एकलौटी रूपमा चाहिँ पेलाइ छ भन्ने मैले सुनेको छु। यो गम्भीर यो विषयमा हामी गोल्धापवासीहरूको आपत्ति छ। म राजनीतिक कर्मी मात्रै होइन, म सामाजिक कर्मी पनि हुँ र गोल्धापको धर्मपुत्र पनि हुँ। म यो क्षेत्रको आफ्नो यो धरतीको पुत्र पनि भएको कारणले गर्दा गोल्धापप्रति आघात माया छ। म चाहन्छु यो क्षेत्रमा गोल्धापवासीको एउटा मौलिकता, एउटा गोल्धापको पृष्ठभूमि, एउटा गोल्धापको एउटा ऐतिहासिकता झल्किने खालको एउटा चाहिँ लोगो निर्माण गर्न पाएदेखि यो गोल्धाप हो भन्ने खालको विश्वका मान्छेले गोल्धापमा आउँदाखेरि गोल्धापको आफ्नो पृष्ठभूमि भएको महसुस गर्न पाउँथे होलान्। र त्यसमा मलाई लाग्छ हामी त अहिलेका पुराना जेनेरेसन भइसक्यौँ, आउने जेनेरेसन र भावी सन्ततिलाई पनि गोल्धापको एउटा पहिचान र मौलिकता छोडेर जान पाए राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो विचार छ। र यो विचारसँग मैले महसुस गर्दै गर्दाखेरि यहाँ सबै राजनीतिक पार्टीको सहमति देखियो। इभन अहिलेको वर्तमान सत्ता पक्ष नेकपा पार्टीको पनि त्यही खालको दृष्टिकोण भएको मैले पाएको छु। तर वडा अध्यक्षज्यूको मात्रै एउटै मात्रै जिद्दी अहिलेसम्म के पाइयो भने यहाँ माछाको लोगो राख्नुपर्छ। अब माछा नै किन चाहियो भन्ने एउटा गम्भीर क्वेसन गोल्धापवासीको अगाडि उभिएको छ। यो गोल्धापमा कतिवटा माछा पोखरी छ, गोल्धापमा माछा खोल्दै गर्दा कति सय युवाहरू गोल्धापका युवाहरूले रोजगार प्राप्त गरेका छन् र गोल्धापको विकास निर्माणमा यो ओडालाई कति लाख रुपियाँ पैसा चाहिँ माछाबाट चाहिँ इन्कम भएको छ र त्यो पैसाले कहाँ विकास निर्माण हुँदैछ भन्ने कुरा पनि यहाँका गोल्धापवासीले भोलि खोज्लान्। त्यस हुनाले गर्दा मेरो यति मात्रै आग्रह छ, यहाँको वडा अध्यक्ष पनि विवेकशील हुनुहुन्छ, जुझारू हुनुहुन्छ, युवा हुनुहुन्छ, जनमत बुझ्ने खालको मान्छे हुनुहुन्छ। त्यसले गर्दा एकलौटी रूपमा उहाँले जुन निर्णय गर्दै हुन्छ यसबाट भोलि आउने चुनौतीलाई सामना गर्न उहाँलाई निकै ठुलो एउटा फलामको चिउरा हुनेछ र त्यो फलामको चिउराबाट उहाँ चाहिँ त्यो चबाउन गाह्रो हुने हुनाले गर्दा उहाँले भोलि नै सचेतपूर्ण रूपमा यहाँका सर्वदलीय बैठक राखेर सम्पूर्ण दल र सम्पूर्ण पार्टी र सम्पूर्ण यहाँका स्थानीय तहका चाहिँ तपाईँका चाहिँ यहाँका सामाजिक सङ्घ संस्थाहरू राखेर गोल्धापलाई के गर्दाखेरि चाहिँ हुन्छ भन्ने विषयमा एउटा सर्वदलीय सर्वपक्षीय बैठक राखेर निष्कर्षमा पुग्नुहुन्छ होला भन्ने मलाई लाग्छ। अहिले बजारमा चलिरहेको हल्ला वास्तवमा सत्य होस् त मलाई लागेको छैन, किन वडा अध्यक्ष अलिक विवेकशील भएको मैले महसुस गरेको छु र यो गोल्धापलाई उहाँले नयाँ राम्ररी चिन्नु पनि भएको छ। हुन त गोल्धाप आउनुभएको धेरै भएको छैन, म पहिला चकचकीतिर हुनुहुन्थ्यो मासतिर, अब उहाँले यहाँ आउनुभएको कारणले गर्दाखेरि र यहाँ आउनुभएको धेरै भएको छैन, उहाँको जन्म पनि माथि नै भएको हो, त्यसो भए केही उहाँलाई थाहा नभएको हुनसक्छ। तर उहाँलाई मलाई लाग्छ सम्पूर्ण पार्टीका साथीभाइले सचेतनापूर्ण रूपमा जानकारी गराइसकेको हुनाले गर्दा उहाँले एकचोटि बेलुका सोचेर भोलि निर्णय गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु।
होइन, अहिले सुनाइमा त वडाध्यक्षज्यूले जसरी पनि माचो बनाउने र तपाईँको दल नेपाली काङ्ग्रेसले जसरी पनि भत्काउने, के यो स्तम्भको कारणबाट भिडन्तको स्थिति सिर्जना हुने हो? तपाईँको पार्टी के तयारी गरिरहेको छ?
मलाई लाग्छ नेपाली काङ्ग्रेस भन्ने पार्टी एउटा प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक संस्कारमा हुर्किएको पार्टी भएको कारणले गर्दा हाम्रो पार्टी भिडन्तकै रूपमा जान्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन र भिडन्त हुनुपर्ने अवस्था आउँछ जस्तो पनि मलाई लाग्दैन। मैले पनि निवेदन गरेँ, किनभने गोल्धापको पृष्ठभूमिमा आम गोल्धावासीहरूको साझा एजेन्डा छ कि गोल्धापको ऐतिहासिक पृष्ठभूमि झल्किने खालको एउटा चाहिँ लोगो राखौँ भन्ने कुरामा आम गोल्धावासीको एउटा चाहिँ समर्पण छ र गोल्धावासीको आह्वान छ। त्यो गोल्धावासीको आह्वानलाई यो मलाई अध्यक्षज्यूले यो महँगो चुनौतीलाई सामना गर्ने आँट गर्नुहुन्न र त्यो सामना गर्ने आँट गर्नुभयो भने नेपाली काङ्ग्रेस मात्रै होइन, गोल्धावासी जुरुक्क उठ्नेछन् र त्यसको मूल्य चाहिँ अध्यक्षज्यूले अत्यन्तै नराम्रो रूपले चुकाउनु पर्ने अवस्था मैले देखेको छु। त्यसो गर्दा काङ्ग्रेसको मात्रै विषयवस्तु होइन, यहाँ गोल्धापमा जो जो मान्छेले सालनाल गाडेका छन् ती मान्छेहरू पनि यहाँ बोल्छन् र ती मान्छेहरू भोलि चिच्याउनेछन् र ती मान्छेहरूको सामूहिक हातको बलबुताले त्यो स्ट्याटुजु भत्किराख्दाखेरि भत्किने अवस्था आयो भने अध्यक्षज्यूको पनि त्यसले मान सम्मान गर्दैन र त्यसले गोल्धावासीका लागि पनि राम्रो सन्देश दिँदैन। त्यसले गर्दा ती दिन मलाई आउँछ जस्तो लागेको छैन र त्यो दिन आउने कुरामा मलाई विश्वास पनि छैन र त्यो दिन आउन नदिन अध्यक्षज्यू संयमतापूर्वक रूपमा भोलि निर्णय आफ्नो निर्णय बदर गर्नुहुन्छ भन्ने कुरा म आशावादी छु।
तपाईँ अघिल्लो जेनेरेसनको कार्यकर्ता भएको हुँदा यो समस्या समाधानमा तपाईँले के भूमिका निर्वाह गर्नुहुन्छ? अब ध्यान आकर्षण त भएको छ।
पक्कै पनि ध्यान आकर्षण भएको छ। हिजो अस्ति मात्रै भर्खरै मात्रै यहाँ सर्वपक्षीय सर्वदलीय पार्टीको एउटा मिटिङ पनि बसेको थियो अरे भन्ने मैले सुनेको छु र त्यो मिटिङ भए अनुसारका तपाईँको त्यो दस्तावेज पनि मैले अध्ययन गरेको छु र त्यही मिटिङको दस्तावेज अनुसार गाउँपालिकामा पनि अनुरोध गरिएको परिपत्र पनि जानकारी गराएको मैले महसुस गरेको छु र हिजो मात्रै पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसका सभापति लगायतका केही दलका साथीहरू गएर चाहिँ त्यो दर्ता गरेको मैले थाहा पाएको छु। त्यसो हुनाले गर्दाखेरि मलाई लाग्छ यो गम्भीर विषय हो। यो गम्भीर विषयमा अध्यक्षज्यूले एक्लै यति ठुलो गल्ती गर्नुहुन्छ जस्तो मलाई अहिले पनि लागेको छैन र यति हो, कहिलेकाहीँ मान्छेको राजनीति गर्ने मान्छेको सत्ता शक्ति र दम्बले मान्छे अन्धो हुन सक्छ र उसले त्यो बेला निर्णय गर्न सक्छ कि त्यो निर्णय भयो भनेदेखि मलाई लाग्छ हिटलरले पनि एकचोटि संसार विजय गर्छु भनेर कम्मर कसेर लागेका थिए, उनको हविगत के भयो त्यो कुरा याद गर्नुपर्छ र गोल्धावासीहरूले भोलि हजारौँ गोल्धावासीहरूका चोर अम्ला ठडिएर श्रद्धेय अध्यक्षज्यूको अगाडि नठडियोस्, ठडिनु पर्ने अवस्था नआओस् र त्यो कुरामा अध्यक्षज्यू सचेत हुनुहुन्छ भन्ने कुरा म ढुक्क छु।
धन्यवाद।